अहिले पछिल्लो समयमा एउटा 22 गते जुन चाहिँ सार्वजनिक गरिएको हो, हुन त धार्मिक क्षेत्रमा निकै चर्काचर्की पनि भएका छन् र यहाँले पनि हेर्नु भएको छ, यहाँले आफ्ना अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। कतिपय धर्म र जुन हाम्रो धर्मको संस्कार ती कतिपय कुराहरू हामीले भुल्यौँ, ती त्यस्ता खालका गतिविधिहरू र सचेत गराउनको लागि पनि आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ। यति गर्दा गर्दै पनि अहिले पछिल्लो समयमा एकजना पण्डित र माता बीचको जुन यो घटना आएको छ, विश्व हिन्दू युवा सङ्घको अन्तर्राष्ट्रिय समितिले सार्वजनिकै गरेको छ, आवश्यक कारवाही गरिदिने भनेर पुस्ता तामाङ र कपिलदेव भट्ट भन्ने पण्डित बीचको, यसलाई कसरी लिनु भएको छ डाक्टर साहब अहिले पछिल्लो समयमा?
हस् नमस्कार, धन्यवाद प्रश्नको लागि। जहाँ गरिबी मुलुक छ नि हजुर, त्यहाँ धर्मको रोटी सेकिन्छ है। अब यो कथा वाचन गर्ने कुरामा होला यो, होइन? अथवा
पशुपति परिसरमै कथा वाचनको क्रममै हो।
अब कोटी होम के होम, यो सबै होमहरू पहिला मात्रै हो हजुर। अब अहिले त कानुन बनिएको छ नि, संविधान बनिएको छ नि, होइन? अब यो चाहिँ हो के भन्दा नि तपाईँको एउटा श्राद्ध गर्ने बाहुनले त्यहाँबाट जाउँ न है हजुर, अनि उसको जजमान छन् भन्छ उसले, बुझ्नुभयो? अनि दलित दाजुहरूले चाहिँ कपडा सिउने, कोदाला कोदाली बनाउने, होइन? उहाँहरूको चाहिँ त्यस्तै उहाँहरूको पनि घरधुरी हुन्थ्यो पहिला, मेरो यति घरधुरी छ, उसको यति घरधुरी जजमान छ भनेर त्यस्तो हुन्थ्यो, होइन? अब यो जुन यो मैले तपाईँको श्राद्ध गर्ने कुरा गरेँ है, यहाँ मरबाउ भयो भने यो गरुड पुराण, यो गरुड पुराण चाहिँ तपाईँको शास्त्रले मान्दैन, बुझ्नुभयो?
गरुड पुराण। ए, यो गरुड पुराणलाई शास्त्रले मान्दैन।
मान्दैन, मान्दैन। यो सुनाएर ठगिरहेछ है।
अझै क्लियर गरिदिनुहोस् त, यो गरुड पुराणलाई शास्त्रले तर यही गरुड पुराण
यो गरुड पुराण शास्त्रले मान्दैन। अब मेरो कुरा बुझ्नु न, शास्त्रले पनि मान्दैन, अनि हिन्दू धर्म पनि होइन। हिन्दू धर्म यो पर्दैन, अब यो शास्त्रले मान्दैन, वैदिक शास्त्रले यो मान्दैन है।
गरुड पुराण हिन्दू धर्मभित्र यो मान्यता छैन, यसको पर्दैन।
वैदिक शास्त्रले नमानेपछि यस्तो गरुड पुराण सुनाएर गरिबलाई ठग्ने एउटा कुरा यो मेरो विरोध हो है। अर्को कुरा, जिउँदो स्वर्ग गएकै हुँदैन, मरेको स्वर्ग गएर फर्केर आएकै हुँदैन। अनि यस्तो सुनाएर तपाईँको आकाश र पातालको कुरा सुनाएर अनि म ठुलो जात हुँ भनेर, होइन, सार्कीले छोको दमाई नखाने, दमाईले छोको कामीले नखाने, कामीले छोको आदिवासी जनजातिले नखाने, आदिवासी जनजातिले छोको छेत्रीले नखाने, छेत्रीले छोको जैसीले नखाने, जैसीले छोको बाहुनले नखाने। हामी यहाँ पुग्यौँ, यो के भएर थाहा छ? यो गरिबी भएर। उयो कपनका सबभन्दा ठुल्ठुला घर कसको हुन् थाहा छ?
कसको हो भनिदिनुहोस् त।
सबै विश्वकर्मा दाजुभाइको। बौद्धका ठुला ठुला घर कसको थाहा छ? सबै विश्वकर्मा दाजुभाइहरूको। अब जो जातको कुरा गर्छ नि त्यही गरिब छ है। जातीयताको कुरा गर्छ, जातको कुरा गर्छ, फुर्ती लाउँछ, होइन, छिमेकीलाई देखाउनलाई उहाँ क्रिया गर्छ। बाउ जिउँदो हुन्जेलसम्म उहाँ त्यो सालको घुम भन्ने थाहा छ तपाईँलाई हजुर? दोलखातिरको मान्छे, म पनि उतैको मान्छे हो नि त हजुर। त्यो खेत रोप्दाखेरि, हलो जोत्दाखेरि त्यो सालाको पात पनि आधी मात्रै हुन्छ, आधी त्यो चोया मात्रै देखिए हुन्छ। यस्तो घुम ओढेर बाउ जोतिरहेको हुन्छ। मरेपछि बाउलाई छाता दान दिन्छ, बाउले छाता ओढ्ने हो
छाताको नाम निशानै थाहा थिएन ताकि बाउलाई।
है। अब भन्नुहोस्, मैले उदाहरण मात्रै भनेको। अनि एउटा कुरा, म यो धार्मिक कुरालाई मान्न मलाई मन लाग्दैन, होइन। यसरी मान्छे ठगिरहेछन्। जिउँदो हुँदाखेरि उहाँ तपाईँको अहिले वृद्धाश्रममा हेर्न जानुहोस्, यी पशुपति वृद्धाश्रममा हेर्न जानुहोस्, ठाउँ ठाउँका वृद्धाश्रममा हेर्न जानुहोस् तपाईँ, ती वृद्धाश्रमतिर सबै धेर जस्तो आर्य खस समुदायको छ, बुझ्नुभयो? अब कसरी भन्ने होला के मैले के यो कुरा है। अब तपाईँको त्यो 69 वर्षको दाजु हिजो चाहिँ तपाईँको सुनकोशी नदीमा हाम फाल्न पर्ने अवस्था आयो। अब त्यो खाना उपचार नपाएर दुःख पीडा भोगेर सुनकोशी नदीमा हाम फाल्नु पर्यो बाबुआमै, उनीहरूको पनि त छोराछोरी थियो होला नि त। अब है, अब उसले छाता दान दिएर के अर्थ हुन्छ, खाट दान दिएर के अर्थ हुन्छ, होइन?
छोराछोरी छन् होला, नाति नातिना छन् होला, अरू कुनै ठाउँमा।
अनि बाहुनले त स्वर्ग जान्छ भनेर यस्तो किताब पढाइदिन्छ नि त हजुरको, होइन?
गरुड पुराण ताकि 9 दिनसम्ममा चाहिँ मृतकको घरमा चाहिँ मृत्यु भइसकेपछि 9 दिनको अवधिभित्रमा त्यही पनि सकाइसक्नुपर्छ भनेर पर डेको यो पढेको पारिश्रमिक लिएर गर्छन्।
गरुड पुराण पढाउँछ नि। अब पारिश्रमिक लिनु ठिकै हो कि सर, तर यो दान माग्नु ठिक होइन। श्रमदान मात्रै सर्वेसर्व दान हो है।
यसको ठ्याक्कै तपाईँले भनिदिनुहोस् न, यहाँनिर यो गरुड पुराण भनेपछि गलत हो, यहाँनिर यो गलत हो,
यो गलत हो, यो एकदम गलत हो, यो ठगी खाने पेसा हो। यो भनेको जस्तै
यो शास्त्रले मान्दैन सर। यसमा यो गरुड पुराणलाई नै मान्दैन।
मान्दैन, तपाईँ सोध्न पनि सक्नुहुन्छ। शास्त्रले हिन्दू धर्म पनि मान्दैन है, हिन्दू धर्म पनि मान्दैन शास्त्रले, र यो गरुड पुराण पनि मान्दैन शास्त्रले।
किन सर फेरि? अनि
पहिलाका हामीले पनि गरे हो, पहिलाका बाहुनहरूले यसरी यो गरुड पुराण लाउँदैनथे, सुनाउँदैनथे। त्यो अलिकति पछि भइसकेपछि मात्रै
तर पितृ चाहिँ तर्छन् अरे, पितृ मोक्ष पाउँछन् अरे भनेर लगाउँछन् नि त, यही पुरा हो, यही गरुड पुराण होइन पराउने।
त्यो त्यही त मान्दैन भने त्यो गलत छ भनेर
त्यसो भने गलत भाष्य सिर्जना गरेर लुटिएका छन् त्यहाँ पनि सर्वसाधारण, होइन त?
हो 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 लुटिएको छ। यो चाहिँ बाहुनवाद हो, यो बाहुनवाद हो, यो बाहुनवाद हो। बाहुनवाद भनेको के हो? यहाँ चाहिँ के सोचिन्छ भने बाहुनलाई मात्रै विरोध गर भन्ने सोचिन्छ, त्यो होइन। प्रत्येक जातिको आफ्नै ढङ्गको पुरोहितहरू हुन्छ होइन। तिनीहरूले चाहिँ यस्तो कुरा यो चाहिँ धेरै जस्तो छेत्री बाहुनमा चल्छ है। यसो हुँदा यस्ता कुरा सुनेर मान्छे ठग्ने, यसको दर्ता हुनु पर्दैन, यसको ट्याक्स तिर्नु पर्दैन। तपाईँले सानो व्यवसाय गर्नुभयो भने तपाईँले ट्याक्स तिर्नुपर्छ हजुर, हो कि होइन? राज्यको संविधानको नीतिमा आउनुपर्छ, यसको नीतिमा आउनुपर्छ।
तपाईँको दैनिक आयकरको पनि अहिले ट्याक्स बुझाउनु पर्छ।
अनि बाहुनले चाहिँ तिर्न नपर्ने, सप्ताह लाउँदाखेरि 5 लाख लाने, अनि त्यसको ट्याक्स नतिर्ने, गाई दान माग्ने होइन, सुनदान माग्ने, नुनदान माग्ने होइन। अब तपाईँको मेरो भनाइ के हो भने मेरो बाउको स्वास्नी मर्छ, उसको स्वास्नीलाई फरिया किन्ने भन्छ, यो भने के भने यसरी ठग्ने। उसको अस्पतालमा 1000 सहयोग गर्दैन होइन, अस्पतालमा बिरामी भएर दसौँ लाख रुपियाँ खर्च भएको हुन्छ। अस्ति बुधबार साँझ मात्रै होइन यहाँ काभ्रेको 69-70 वर्षको बुढाबुढी त्यो कोसीमा क्यान्सर पीडित कोसीमा हाम फालेर मरे।
क्यान्सर पीडित।
अब उसको नाममा दान दिएर अर्थ रहन्छ, गरुड पुराण सुनेर अर्थ रहन्छ। उसले जिउँदो हुँदा उपचार पायो, उपचारै नपाएर चाहिँ कोसीमा हाम फालेर मऱ्यो
यसको मतलब तपाईँले भन्न खोज्नुभएको साँच्चै साँच्चै त्यो आत्माले शान्ति पाउने हो भने त अब क्यान्सर पीडित मान्छे त्यसरी चाहिँ मृत्यु हुनुभयो होइन, सायद त्यसरी नै आत्माले शान्ति पाउने हो भने त त्यो क्यान्सरको अर्को व्यक्तिलाई उपचार गरिदियो भने चाहिँ शान्ति पाउँछ त्यो आत्माले?
है। होइन, पाउँदैन।
त्यो पनि पाउँदैन। भनेपछि त बडो अचम्मका साथ चाहिँ आम सर्वसाधारणको दिमाग भुटिँदैछ।
एउटा यस्तो महान मान्छे हुनुहुँदो रहेछ उहाँ है। उहाँको श्रीमान श्रीमतीलाई मेरो हृदयदेखि नै नमन, हृदयदेखि नै नमन। मेरो पनि मृत्यु आँखाको अगाडि घुमेको छ, हजुरको पनि घुमेको छ। उहाँहरू आफैले चाहिँ नदीमा कोसीमा हाम फालेर ज्यान गयो होइन। उहाँका धेरै पीडा वेदना र एउटा अकल्पनीय घटना यो आर्थिकै कारणले भयो। अब जति दान दिए पनि के अर्थ रहन्छ? रहन्छ? रहँदैन नि होइन।
रहँदैन।
जिउँदो हुँदा उपचारै पाएन, न कोसीमा श्रीमान श्रीमतीले हाम फालेर मर्नु पर्यो, अब दान दिएर अर्थ रहन्छ कि?
त्यो पीडा सहन नसकेर छटपटिएर होइन।
पीडा सहन नसकेर छटपटेर त्यो बेलामा उहाँले त कसैले हेरेन नि त होइन। अब यस्तो भएपछि तपाईँको यो कोटी होम लाउने, यज्ञ गर्ने, यी सबै यो ठग पेसा हो, यो ठग पेसा हो। 21औँ शताब्दीमा तपाईँको चाहिँ चिज हत्केलामा आइसकेको छ होइन। त्यो कथा वाचन गरेर केही काम छैन। तपाईँको इन्डियामा हिन्दू राज्य, त्यहाँको सर्वोच्च अदालत, त्यहाँको कोर्टले र सुप्रिम कोर्ट र प्रदेशको कोर्टले पनि खारेज गरिसकेका छ। अब यहाँ चाहिँ गरिबी छ, गरिबी भएपछि यी यस्ता यस्ता कुरा सुनायो, अनि म चाहिँ बाहुन भन्यो, ऊ चाहिँ छेत्री भन्यो, ऊ चाहिँ दमाई भन्यो, ऊ चाहिँ कामी भन्यो, अनि आफ्नो रोटी सेक्ने, आफू ठुलो मान्छे हुने, यस्तो यो एकदमै गलत छ। यसलाई कडा कानुनी कारवाही हुनुपर्छ।
अब तपाईँको भनाइ अनुसार त खास भन्ने हो भने हिन्दू धर्म नै धर्म होइन भनेर पनि भनिदिनु भयो नि, होइन?
होइन होइन, हो,
खास के हो, किन कसरी प्रमाणित गर्न सकिन्छ? यहाँ त फेरि नेपालमा त नेपाल विश्व हिन्दू, नेपाल हिन्दू धर्म समाज, हिन्दू सङ्गठन भनेर सयौँ सङ्घ संस्थाहरू चाहिँ खोलिएका छन्।
यो आयातित हो, आयातित।
सबै आयातित हो।
हेर्नुहोस् यो वेद हो नि, हिन्दू भनेपछि वेद हो नि, वेद हो नि त, वेद हो नि।
हिन्दू भन्ने बित्तिकै आयातित हो।
यसले के लेख्छ यहाँ हेर्नुहोस् त, यहाँ के लेख्छ हेर्नुहोस् त।
वेद कथाङ्क जनवरी एवं फरवरी 1999।
कथा रहेछ नि त, कथा भनेको के काल्पनिक होइन, काल्पनिक हो, अनि सत्य रहेछ त है।
काल्पनिकको।
भारतमा चाहिँ तपाईँको यी महाभारत, 18 पुराण, वेद होइन, र महाभारतको जुन फिल्महरू यी दुनियाँ दिवाना हुन्छन् नि, यो सत्य हो कि असत्य हो भनेर 7 वर्ष अनुसन्धान गर्यो। अनुसन्धान गरिसकेपछि हजुरको यो चाहिँ साहित्य मात्रै मान्यो र कुनै प्रमाण भेटेन। बुझ्नुभयो?
हाम्रै छिमेकी राष्ट्र भारतले।
भारतमा महाभारतहरू यी चाहिँ सबै चाहिँ साहित्य मात्रै मानेको छ होइन, कुनै प्रमाण भेटेन। नभेटेपछि अनि पो कथा लेखेको त देख्नु भएन। साहित्य, कथा, है, कविता होइन, यिनीहरू ज्ञानवर्धक चाहिँ हुन् है भनेर चाहिँ भन्यो। तर यसको रामायण, महाभारत यो कुनैको चाहिँ प्रमाण भेटेन। नभेटेपछि साहित्य मात्रै मान्यो र शिक्षाबाटै हटायो भने अब तपाईँ पुराण लाउनुहुन्छ, सप्ताह लाउनुहुन्छ होइन, अब यज्ञ गर्नुहुन्छ भने त तपाईँको गल्ती भयो नि हजुर। खै त यज्ञ गरेको सप्ताह लाए मान्छे त झन् खोला फालेर मराइदिएको छु म आफैले।
भनेपछि यो कार्यक्रम आयोजना गर्नु पनि एक किसिमको लुट नै भन्न खोज्नु भएको हो।
यो लुट हो, यो लुट हो, यो लुट। यसले त कथा भन्दो रहेछ नि, कथा भनेर मान्छे लुट्ने,
कथा सुनाएर।
सुनाएर मान्छे लुट्ने, यसको यथार्थ चाहिँ के हो?
वास्तविकता त्यो कहाँ जान्छ पनि अहिलेसम्म फेरि कुनै पनि आयोजकहरूले यो
होइन, जहाँसुकै जाओस् न, जब महाभारत, रामायण, यज्ञ जे जे भन्छ भन्नुहोस् न, त्यहाँ पैसाको कुरा आयो भने त्यो ठग हो, पैसाको कुरा आउनु हुँदैन त्यहाँ।
पैसा त डाक्टर साहब पछिल्लो समयमा यहाँलाई पनि अवगत नै होला, जस्तो कुनै एउटा भागवतमा गयो भने चाहिँ यति हजार फलानुले दान गर्यो, योभन्दा बढी गर्नेलाई चाहिँ उच्च खालको सम्मान गरिनेछ भनेर त्यहाँ प्रचारै चल्छ नि।
अनि तपाईँको यहाँ चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको यो धर्मले नै, यो धर्म जात भनेको बनाइएको, जाति भनेको नेसनालिटी, अनि उस बाहुन बनेर सप्ताह बनेर ब्यासमा बसेर मान्छेलाई ठुलो मान्छे गरेर अनि आफू ठुलो बनेर अरूलाई तल पार्ने, यो सब शोषण हो, सब शोषण हो, दमन हो।
ऊ आफू ठुलो बनेर।
चाहिँ यो चाहिँ तपाईँको सब गलत क्रियाकलाप हुन्। जहाँ उसले कथा वाचन गर्छ नि, त्यो चाहिँ तपाईँको जस्तो दर्शनार्थीहरूले कथा वाचन सुन्न आउने मान्छेले आफ्नो स्वविवेकले जे दिन्छ आफ्नो कुरा रह्यो, तर तोकेर 4 लाखमा आएको नि सुनियो नि यहाँ।
4 लाख यहीँ भनिएको छ।
हजुर।
पुष्पा तामाङ भन्ने व्यक्तिले चाहिँ आयोजना गर्नुभयो पशुपति क्षेत्रको सुमार्गी भवन अगाडि, तर वाचकले चाहिँ 4 लाख माग्दा दिन नसक्ने भनिसकेपछि कथा पुराण भोलिपल्ट छोडेर हिँडेको बोल्नु भएको भनाइप्रति सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ भनेर भनिएको छ।
अब यी यस्तै एउटाले माग्छ, अर्कोले गम्भीर ध्यान आकर्षण भयो भन्छ, के भन्छ, जे भने जातीय छुवाछुत त छ नि नेपालमा, यो त हिन्दूमा छ नि, क्रिस्चियनमा त छैन। अनि यो फुलफिल गर्न सक्छ, मलाई प्रमाण दिन सक्छ? त्यो हिन्दू भनेको छोरो अमेरिकामा छै छैन, त्यो हिन्दू भनेको बुहारी अमेरिकन छै छैन, होइन? अनि तपाईँको बिरामी भयो भने अस्पतालमा घोप्नु पर्छ कि पर्दैन? अस्पताल त सबै क्रिस्चियनका छन् त्यहाँका। अनि दमाई कामी सार्की भनेर परिभाषा गर्छ नि, त्यो दमाईको रगत चाहिँ दमाईको नहुने, रगत दमाईको हाल्न हुने, कामीको हाल्न हुने, अनि पानी चाहिँ किन छोइने? हो, यो विभेदको अन्त्य हुनुपर्छ।
यसको मतलब तपाईँले भन्नु खोज्नु भएको त जुन यो जातीय द्वन्द्व र जुन धार्मिक अर्थात् यो छुवाछुतको प्रथा छ, यो हिन्दू धर्मसँग यसले चाहिँ जन्माएको हो बढी, यसले यो मुख्य जड नै यहाँनिर हो।
हो, पहिले त वर्गविहीन समाज छ नि, जब कृषि सुरु भयो नि अनि यो विदेशबाट नेपालमा बाहुन छिर्यो नि, हो त्यसले गरे हो।
भनेपछि यही धर्म, यही हिन्दूको कारणले।
त्यो हिन्दू धर्म भारतमा त सङ्घीय गणराज्य छ नि, सबैभन्दा धेरै फ्याक्ट्री भएको ठाउँ त तपाईँको मासुका फ्याक्ट्री, गाईको मासुको फ्याक्ट्री भएको ठाउँ त इन्डिया हो नि, इन्डिया हो नि, होइन र? कतै मेरो मोबाइल ल्याउँदै जानु, इन्डिया हो कि होइन भन्नुहोस् त। त्यहाँ हिन्दू धर्म मान्ने मान्छेले नै गाई काटेर किन बेचे, किन बेचे? उयो ठमेलतिर जानुहोस्, पसलै पछि गाईको मासु पाइन्छ। जो पायो त्यसले गाईको मासु खान सक्छ?
नेपालको ठमेलको आसपासमा भन्नुभयो कि ठमेलभित्र?
हो, सोल्टी होटलमा के गाईको मासु नभइकन होटल चल्छ?
यो त हुन्छ र डाक्टर साहब, नेपालमा गाईको मासु चल्छ र?
चल्छ भने तपाईँ किन्नै पाउनुहुन्छ, तपाईँले किन्न सक्नुहुन्न,
पाइँदैन भनिएको छ त, गाई काट्नै पाइँदैन, गाईको मासु खान पनि हुँदैन भनेर।
होइन? तपाईँले किन्नै सक्नुहुन्न। हो, कानुनले त बन्देज गरेको छ नि, कानुनले बन्देज गरेको छ नि।
यो त यहाँलाई पनि थाहा छ होला, अघि भर्खर प्रसङ्ग पनि जोड्नुभयो, जस्तो मान्छे मरिसकेपछि ब्राह्मणलाई दान गरिन्छ गाई, होइन र?
हो हो।
गाई दान गरिसकेपछि चाहिँ आफ्ना पितृ चाहिँ पार तर्ने, होइन र? त्यही त मानसिकता गढेको छ नि त व्यक्तिमा।
तपाईँलाई म यहाँ एकछिन देखाउँदैछु,
के कस्तो खालको, जस्तो यहीँ काटेको प्रमाण कि के ल्याउँदै हुनुहुन्छ तपाईँले अहिले?
यहाँ हेर्दै जानु न, तपाईँ देखिहाल्नुहुन्छ एकछिन। अहिले त कसैले कसैलाई झुक्क्याउन सक्दैन कि हजुर, मैले बोल्नै पर्दैन। मोहननाथ प्रसिद्ध जस्तो विद्वान मान्छे, साहित्यकारले होइन, बाहुनले गाई खान्छ भनेर बोल्छन्, हामीले बोल्नै पर्दैन। तपाईँलाई म यहाँ यस्तो देखाइदिन्छु है।
भनेपछि प्रमाण सबै राखेर बस्नु भएको छ तपाईँ, होइन त?
हो, पर्मा त नराखिकन त फेरि मलाई पनि भन्ला नि, नेपालमा गाई काटेर खान त पाइँदैन नि त, होइन? कानुनले रोकेको छ नि त। जो हिन्दू भन्ने जसले त्यो गाईको गाई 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 भन्छ, यो गाई मात्रै किन भनिरहेछ भने भैँसी नि भन्दैन, बाख्रो नि भन्दैन है, उसले खान्छ भन्दैन।
किन भनेको होला नि जस्तो लाग्छ डाक्टर साहब, जस्तो गाई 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 नै मात्रै।
तपाईँको यहाँ पृथ्वीनारायण शाहले बोलेको कुरा लिखित छ। यो लिम्बू, राई, मगर र अधिकांश यो जातिहरू छन् नि, उहाँहरूको पितृ पूजा गर्दा इभन बाहुनलाई पनि छेत्रीलाई पनि गाई नै चाहिन्छ पहिला परापूर्वकालमा, यो ढुङ्गे युगमा, त्यो पछिसम्म नि चल्दै थियो है। अहिले चाहिँ त्यो अब गाई चाहिँ अब राष्ट्रिय जनावर भएपछि नै बन्देज भएको हो, होइन? नभए त थिएन नि त तपाईँको।
यसको मतलब तपाईँले यहाँ प्रमाण जुटाउँदै हुनुहुन्छ यो किन गरिएको र के हो भनेर।
यो किन गरेको के हो भनेर भन्नु चाहिँ राष्ट्रिय त्यो यहाँ त यो त राजतन्त्रमा त हिन्दू राज्य नै उ थियो नि त, अरू धर्मको त उ थिएन होइन। यहाँ तपाईँ यहाँ सुन्नुहोस् है, यहाँ ल यहाँ सुन्नुहोस्, यहाँ मैले भने हो यो, ल ल तपाईँले के देख्नु? ल
त्यो माइकमा चाहिँ लगाइदिनु होला डाक्टर साहब, तपाईँको नजिक माइक छ, त्यो आवाज माइकमा सुनाइदिनु होला।
होइन, म
त्यहाँ के भनिएको छ डाक्टर साहब, खास कुरो के हो यो भनिदिनुहोस् त।
यसको कुरा चाहिँ के हो थाहा छ? यहाँ चाहिँ तपाईँको बिफ कम्पनीहरूको नाम दिएको छ क्या है।
तर यो त विदेशको होला नि होइन, नेपालभन्दा बाहेक भारतभन्दा बाहेकतिरको होला बिफ।
सुन्नु सुन्नु, होइन भारतको होइन, अल कबिर लिमिटेड होइन, सतीश होइन संसाल, सतीश सन्साल एक, अर्को अरबियन एक्सपोर्ट सुनिल कपुर, सुनिल कपुर होइन, एमकेआर एक्सपोर्ट मदन एबट, अर्को अल नुर एक्सपोर्ट सुनिल सुद, अर्को एओभी एक्सपोर्ट ओपी अरोडा, अर्को State project limited Kamal Verma, अर्को पाने प्रोडक्सन एस सस्ती कुमार, अर्को आसिनी एग्रो के राजेन्द्रन है, अर्को हिल एग्रो लिमिटेड सिराजुद्दिन कुरेसी, अर्को तपाईँको नसिर मन्सुरी होइन, मेहमद अली होइन। अब यत्रो यत्रो यो कम्पनीहरू चाहिँ तपाईँको यी कम्पनीहरूले चाहिँ
जुन मासु उत्पादन गर्छन्
गाईको मासु उत्पादन गरेर एक्सपोर्ट गर्ने लाइसेन्स वितरण गरेको छ कसले? भारतले।
भारतले।
सबैभन्दा अनि हिन्दू राज्य भारत होइन त, सबैभन्दा बेसी जनता हिन्दू राज्यमा नि जोगी फक्की सबै त्यहीँ छैन, महात्मा होइन सबै त्यहीँ छन्।
अहिले नेपालमै पनि पितृकर्म गर्नु पर्दाखेरि श्राद्ध गर्दाखेरि सबैभन्दा पहिला भारतकै नाम आउँछ होइन र? भारतकै नाम आउँछ नि।
यो श्राद्ध गर्ने किताब बाबु, यसमा के लेख्छ? जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्त भन्छ। यो भनेको के हो?
तपाईँले के बुझ्नुभयो यो भारत वर्ष के भनेको छ यहाँ? जम्बुद्वीपे भारत खण्डे भनेको छ होइन?
जम्बुद्वीप भन्ने नदी त भारतमा छ नि, होइन र? बागमती, विष्णुमती होइन, सुनकोशी, तामाकोशी होइन, यो किन भन्ने?
तामाकोशी होइन, नारायणी होइन, त्रिशुली।
नारायणी, त्रिशुली, यो नदी किन भन्ने?
यसको मतलब
भारत त इस्ट इन्डिया कम्पनीले चलाएको छ 250 वर्ष भने नेपाल त कसैले चलाएको मुलुक होइन नि। हजुरहरू हाम्रा पुर्खाहरू लडेर होइन सार्वभौम सत्ता जनतामा निहित छ भनेर संविधानले लेख्छ। कसैको उपनिवेश राष्ट्र नेपाल होइन नि, तर सरदेगन चाहिँ यसरी भन्छ। अब उनी के भनेर व्याख्या गर्छ यस्ता किताब लेखेर, मेरो बाबु सरदेवले किन गर्नु पर्यो, फलान दिनमा तेरो बाबु सरदेव भनेर किन भन्नु पर्यो?
यो चाहिँ
केही काम छ। तर यहाँ एउटा कडी छ, हेर्नुहोस्।
के छ त्यो पनि भनिदिनुहोस् न।
यो भारतीय बाहुनहरू जब मुसलमानले लखेटेर नेपाल छिर्यो नि, हो त्यसले नेपाल खायो। यहाँ सुवेदी बाहुनको 2600 वर्षको इतिहास छ। सुवेदी बाहुनको मात्रै हजुर, नेपालमा सुवेदी बाहुनको 2600 वर्षको इतिहास छ।
नेपालमा।
अनि तिनीहरूले सरदे नगरी नगर्थे, कर्मकाण्ड चलाउँथे होइन, र उनीहरू त्यस्तो पैसा लिँदैनथे। हिजोका पुरोहितहरू अर्कै हुन्, अहिलेका पुरोहितहरू ठग हुन्।
यसको मतलब तपाईँले भनेको जस्तै भारतबाट लखेटिएकाहरू यहाँ आएर आफ्नो दुनो सोझ्याएर चाहिँ
हो हो, अनि लखेटेको भनेर मैले भन्नै पर्दैन, डाक्टर बाबु भट्टै भन्छन् नि त, होइन र? मैले भन्नै पर्दैन, डाक्टर बाबु भट्ट यस्तो विद्वान भन्छन् होइन।
भनेपछि त तपाईँको भनाइअनुसार त जुन यो अहिलेको घटना छ तत्कालीन समयमा ती पण्डित जो कपिलदेव भट्ट भन्ने तिनी आफू पनि मिडियाबाजी गर्दैछन्। उता मिडियामा गएर मलाई त मार्नेसम्मको धम्की आयो, ब्यासमा चाहिँ बस्दाखेरि पछाडिबाट छुरा हानेर मार्छु भनेको कल रेकर्ड छ भनेका छन्।
सर त उहाँ आफै जान्नु होला, उहाँको पाटो रह्यो। म शास्त्रका कुरा गर्नु, यो वेदले कहीँ पनि पैसाले भन्दैन,
वेदको अनुसार तपाईँको भागवतमा चाहिँ यति पढेर यति पैसाले भन्दैन, श्राद्ध गर्दाखेरि पनि पैसाले भन्न पाइँदैन।
त्यो भन्नै पाइँदैन, पाइँदैन, पैसाको कुरै आउँदैन यसमा।
तर यहाँ त अहिले पछिल्लो समयमा त गाई दान गर्नुपर्ने, गाई नभइसकेपछि गाई बराबरको पैसा राखेर चाहिँ दान गर्नुपर्छ भन्छ नि त।
अझ गाई पनि बाछो सुद्धैको मान्छ
बाछो सुद्धैको दुनो चाहियो, दुध दिइरहेको गाई चाहियो।
है। त्यो किन भन्नु थाहा छ, गाईको त दुध मिठो नि है। तपाईँ यो हेर्नुहोस्, यो गरुड पुराण यो शास्त्रले मान्दैन क्या हजुर है, यो शास्त्रले मान्दैन। अब यसले पैसाको कुरा काहीँ गर्दैन होइन, यसले पैसाको कुरा काहीँ गर्दैन है, पैसाको कुरै गर्दैन होइन, यसले पैसाको कुरै गर्दैन। यो 1000 पेजभन्दा नि माथि छ है। अब यसले पैसाको कुरै गर्दैन होइन। अनि पैसा चाहिँ ठग्नलाई थुन्नुपर्छ लगाएर हजुर यस्तो मान्छेले राज्यले। यो राज्य पनि
भनेपछि तपाईँको भनाइअनुसार अहिले महायज्ञ सुरु गर्ने पनि वाचन गर्ने यी सबलाई थुन्नुपर्छ भन्न खोज्नु भएको हो?
हो नि
यिनीहरूको कारणले विकृति आएको हो अहिले समाजमा।
कथा भनेर मान्छे ठग्ने, कि कला देखाएँ मैले, होइन? मेरो कलाको ज्याला यति हो भनेर राज्यले तोकिदिनु पर्यो, होइन भने त यो विकृति त भइरहन्छ, होइन?
अब डाक्टर साहब तपाईँलाई फेरि यहाँ गालीको ओहिरो आउँछ, अरूले गरेर खाएको देखि नसक्ने आफू पनि नगर्ने भनेर भन्छन् नि त यहाँ त।
कथा भन्न यत्रो यत्रो शास्त्र पढे मान्छेले मलाई कथा भन्न आउँदैन होला, मैले पढेको छैन होला, हामीलाई आउँदैन होला, है?
त्यही त डाक्टर हिरालाल भुजेललाई कथा भन्न आउँछ कि आउँदैन? हिरालाल दासी बन्न आउँदैन? हिरालाल मन्जरी समथिङ जब एबिसी गर्न आउँदैन?
के हामीलाई आउँदैन?
कथा भन्न आउँदैन?
यस्तो किताब त मसँग दुई बोरा छ हजुर, दुई बोरा, होइन?
किन व्यासासनमा बस्न आउँदैन तपाईँलाई? सक्नुहुन्न?
त्यस्तो ठगी काम म गर्दिनँ नि, त्यस्तो ठग्ने काम म गर्दिनँ नि।
यो कथा चाहिँ तपाईँलाई आउँछ कि आउँदैन?
कथा यहाँ सब श्लोकहरू छ
यो भित्र तपाईँलाई त कण्ठै होला।
हो। यो त अब यो सबै कण्ठ त छैन, होइन? यत्रो किताब मुखले भन्न सकिँदैन।
होइन।
म एउटै कुरा यो वेदको कुरा भन्छु। वेद भनेको चाहिँ तपाईँको दुईटा शब्दले बनेको हुन्छ, बुझ्नुभयो? दुईटा शब्दले बनेको हुन्छ है।
वेद।
यो भनेको विज्ञान हो, यो भनेको जीवन जिउने, तपाईँलाई जीवन जिउने सूत्र, तपाईँको निरोगी बनाउने सूत्र यो भनेको, बुझ्नुभयो?
वेद भनेको विज्ञान हो। सूत्र। तर तपाईँले यसलाई तपाईँले अध्ययन गर्नुभयो यसरी भन्नुहुन्छ, तर तिनै पण्डितहरूले के भन्छन् थाहा छ? व्यासमा बसेर भागवत भनेको तपाईँ हाम्रो जीवन हो, यो चाहिँ यसको चाहिँ यो सुन्नुभयो भने मात्रै पनि तपाईँ हाम्रा पितृ पार तर्छन् अरे, अर्को जन्ममा मुक्ति पाउँछन् अरे, त्यसरी भन्छन् नि त, त्यस्तो अर्थ लगाउँछन्।
त्यो सबै हावा कुरा,
सबै हावा कुरा यिनीहरू।
त्यसको यो यी सबैको व्याख्या भने यो मनु,
मनुस्मृति तपाईँले यो कैयौँ पटक देखाउनुहुन्छ यो।
बुझ्नुभयो? यो मनुस्मृति, यसले जातै पछिको कानुन लाउँछ। 1910 को मुलुक ऐन हो यो, होइन?
यसको मतलब
तामाङ दाजुभाइहरूलाई मासिने जात भनेर लेखेको छ, हाम्रो त कुरै छोरो अल्पसङ्ख्यकको त, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? यसले है बाहुनले छेत्रीहरूलाई कुममा टेकेर है आफू राज्य सत्ता चलायो, होइन? यो छेत्रीहरूको कोटा छ त, खै कोटा छेत्री? सबै बिचरा भारी बोकेर खानु परिरहेको है।
यहाँ क्षेत्रीले त बोल्नै पाउँदैन डाक्टर साहब, यो राज्यमा क्षेत्रीको कोटा छैन, छैन नि, छैन, बोल्न पाउँदैन उसले।
उसको छ त छैन नि है। हो, तपाईँहरूको अधिकार, तपाईँ बस्ने त होइन, तपाईँको अधिकार बोलिरहेको छु मैले। मेरो गाउँमा बस्नेहरू छ, कुरै बुझ्दैन, उही मात्रै ठुलो कुरा गरिरहन्छ है। अनि म त बुझाउनै पनि चाहन्न है। उसको आफ्नो भाषामा यो हेर्दारे मस्ट भन्छ होइन त तपाईँहरूको है।
हाम्रो खप्पर मस्ट।
मस्ट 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 नै धर्म हो। मस्ट धर्म मान्ने, मस्ट भन्ने मान्छेको अर्को धर्म हुँदैन, मस्ट नै धर्म हो। मस्ट धर्म भनेको कुल पूजा हो। त्यहाँ बाहुन जानै पाउँदैन, त्यहाँ बाहुन जानै पाउँदैन, तर ऊ बाहिर राखेर रोटी लाउँछ।
हो।
अनि मस्टोहरूको मूर्ति हुँदैन, त्यो जुन मन्दिर हुन्छ नि, मस्टो धर्म मान्ने मान्छेको मन्दिर हुँदैन। अब अहिले चाहिँ अब मन्दिर बनाउन थाले होइन।
मन्दिर हुँदैन। त्यो त स्थानीय तहका चाहिँ जुन चाहिँ अब के भन्ने, स्थानीय तहको सरकारलाई पनि सजिलो मन्दिर बनाउन बजेट हालिदिइसकेपछि होइन र? त्यो त त्यतातिर देखाउनु पर्यो नि त अहिले त।
यो शास्त्रीय रूपमा त मस्टो धर्म भनेको के हो? तपाईँ धामीलाई सोध्नु होला, मस्टो भनेको के भनेर सोध्नुहोस् त। तातो छारो केही आउँदैन, अनि हेर्दारे मस्ट भनेर चौरी गाईको पुच्छर त लिन्छ नि, त्यो पुच्छर चाहिँ किन आयो त?
लिन्छ।
पुच्छर राष्ट्रिय जनावरको पुच्छर हेर्दारे मस्ट भन्ने हो, हो त? अनि राष्ट्रिय जनावर गाई होइन त, अनि त्यो जनावरको दुध बेच्नु मिल्छ? दुध बेच्नु मिल्छ?
अहिले त त्यही बेचिरहेका छन्, त्यही बेचिरहेका छन् फेरि।
अन्त त्यही बेचिरहेछ। अनि अझ बाछो मारेर दुध बेचिरहेछ। 50वटा गाई छ एकजना मान्छेको मेरो घरको छेउमा, बाछो एउटा पनि छैन,
राति राति ओसार्दो रहेछन् होइन?
एउटा पनि बाछो छैन होइन।
राति राति बोरामा हालेर पठाउँदो रहेछन्।
म 4-5 दिन पछाडि मैले हेरेँ है, बाछो त एउटा पनि अहिले पनि छैन।
यो चाहिँ हामीले पनि केही उसमा भेटेका छौँ।
अहिले गोठामा ती गाईले सबले दुध दिन्छ, बाछो खै? अनि हिन्दू धर्म भन्ने जसले गाई पालेको छैन त्यसैले हिन्दू धर्म भनेर रोटी सेकिरहेछ यहाँ है। तपाईँको धर्म निरपेक्ष राष्ट्र भएपछि सबै धर्मको सम्मान, सबै धर्मको कदर, हिन्दू भए पनि, क्रिस्चियन भए पनि, जैन भए पनि होइन।
बराबरी।
यहाँ नेपालमा 10वटा धर्म छ, आफ्नो आफ्नो हिसाबले मान, तर भेदभाव नगर, छुवाछुत नमान, नगर। तपाईँको ल हिन्दू धर्म धर्म अरे, ल हिन्दू धर्म मान्ने मान्छे त कहिले नमर्नु पर्ने नि, किन मर्या? क्रिस्चियन धर्म मान्ने मान्छे कहिले नमर्नु पर्ने, किन मर्या?
बुद्ध धर्म मान्ने मान्छे कहिले नमर्नु पर्ने, किन मर्या? तर बाँच्नलाई केही न केही आधार चाहिन्छ नि हजुर, होइन र? त्यो सबैको एउटा बाँच्ने आधार हो, होइन? यो कुनै धर्म पनि सबै धर्म एउटै हो। आकाशको सूर्य सबैलाई बराबरी लाग्छ,
बराबर लाग्छ।
आकाशको जुन सबैलाई बराबरी लाग्छ, विश्वमा लाग्छ, बुझ्नुभयो?
बराबर लाग्छ।
यदि तिमी चम्कन चाहन्छ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी चम्कन चाहन्छ भने सूर्य जस्तै जल्न सिक, है। कसैले कसैलाई नराम्रो भन्नु हुँदैन, कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन। यदि छोइ छिटो र छुवाछुत छ भने त्यो हिन्दूमा मात्रै छ, फेरि उसको कुनै इतिहास छैन। यो 2017 सालभन्दा अगाडि त यहाँ हिन्दू त थिएन।
कति साल भन्नुभयो?
2017 साल
2017 साल भनेपछि त अहिले जुन चाहिँ हिन्दूवादी सङ्घ सङ्गठनहरू बढी छन् नि, यो चाहिँ के त जुन गोरुको सिङ छैन उसकै नाम तिखे भने जस्तो हो।
यो पछि खुलेको। अब यहाँ सुन्नुहोस् है, सुन्नु, मैले त यहाँ देखाएँ त तपाईँलाई, यहाँ त देखाएँ त मैले तपाईँलाई। यहाँ हेर्नुहोस् है, यो जुम गरेर राख्नु ल तपाईँ। यहाँ हेर्नुहोस् है, यहाँ के हेर्नु, वैदिक हो नि, वैदिक हो नि, वैदिक हो नि, अनि वैदिक होइन त, अनि कसरी हिन्दू भयो?
वैदिक हो।
मान्छेलाई भ्रम छ नि हजुर।
यसको मतलब भनेपछि सबै भ्रम छरेर लुटिएको छ, लुटकै धन्दा चल्छ अनि यहीँबाट चाहिँ समाजमा चाहिँ विभिन्न खालका मतभेदहरू सुरु गरिएको छ।
अनि आफ्नो रोटी सेक्ने। धर्म जे जे माने पनि मानव सेवा नै सर्वेसर्व धर्म र श्रमदान नै सर्वेसर्व धर्म
अब यसको मतलब डाक्टर साहब, जस्तो यो भागवत कथा भनौँ, शिव पुराण भनौँ, एबिसी जुनसुकै पनि महायज्ञहरू भनेर आयोजना गर्छन् नि, अब यसलाई चाहिँ के त गर्नै नपाउने गरी चाहिँ सरकारले नीति नियम गराउँदाखेरि ठिक होला कि के हुन्छ यसमा चाहिँ भनिदिनुहोस् त।
होइन। त्यो चाहिँ स्वतन्त्रै हुनुपर्छ है हजुर।
त्यो स्वतन्त्र।
तर दर्ताको प्रक्रियामा त लानु पर्यो नि। उनीहरूले चाहिँ दर्ता गर्नु पर्ने, मैले चाहिँ दर्ता गर्नु पर्ने,
ए यसको मतलब महायज्ञ लाउँदाखेरि सरकारलाई ट्याक्स आउनुपर्छ तपाईँको भनाइअनुसार।
आउनु पर्यो। त्यसको एक एक बिल, मैले एउटा सानो पसल चलाएँ भने मसँग बिल भाउचर खोज्छ, प्यान दर्ता गर भन्छ। अनि बाहुनले चाहिँ 7 लाख रुपियाँ दान लाँदा त्यसको बिल भाउचर ट्याक्स चाहिँदैन। यही हो बाहुनवाद भने। उसले चाहिँ जे गरे पनि
अहिले पछिल्लो समयमा त तपाईँले कुनै राम्रो चाहिँ कफी सपमा गएर कफी खान त हुनुहुन्छ भने एक कप कफीको पनि ट्याक्स तिर्नुहुन्छ नि।
ट्याक्स तिर्नुपर्छ भने। अनि उसले चाहिँ 7 लाख 8 लाख दान लाँदाखेरि त्यसको चाहिँ ट्याक्स भ्याट तिर्नु पर्दैन।
भनेपछि अहिले पछिल्लो समयमा जुन सरकारले लियो नि सर एउटा निर्णय, जुन हिन्दू राज्य सहितको भन्ने के के सम्झौता गरे भनेर भन्ने खालको सामाजिक सञ्जालतिर आएको छ नि, यो गलत निर्णय हो सरकारको पनि त्यसो भने?
त्यो त नबुझ्ने मान्छेले, पटपुर्खले बोल्ने कुरा हुन्। हिन्दू राज्य नेपाल हुनै सक्दैन। यहाँ तपाईँको 50 लाखभन्दा बेसी बुद्धिस्ट धर्म मान्ने छन्, 50 लाखभन्दा बेसी क्रिस्चियन धर्म मान्ने छन्, एक करोड त्यहीँ गयो। जैन धर्म मान्ने छन् होइन, झन्डै 15 लाख जति खस क्षेत्रीयहरू छ यहाँ, तिनीहरू कोही पनि हिन्दू होइन, होइन, तिनीहरू चाहिँ हिन्दू होइन, खसाङ राज्य भनेर अर्कै छ तिनीहरूको, उनीहरूले हिन्दू धर्म मान्दैन होइन। तपाईँको 50 50 110 लाख, त्यो 1 करोड 10 लाख गयो होइन। अब त्यस्तै किराँत धर्म मान्ने छ, बोन धर्म मान्ने मान्छे छ होइन, इस्लाम छ होइन।
इस्लाममा छ।
अनि तपाईँको झन्डै झन्डै 2 करोड भन्दा बेसी त होइन नेपालमा, त्यही पनि 1 करोडभन्दा मान्छे नै छैनन्, ती सबै विदेशतिर छन् होइन। अब यो कुरा चाहिँ
त्यसमा पनि कतिपय त मृत्यु दर्ता भइसकेका छन्, तर त्यो दर्ताको एकिन डेट आएको छैन होला।
होइन 12-13% हिन्दू भनेर थिए, त्यो चाहिँ अब हिजो झुटको खेती गरेर हिन्दू हिन्दू भने हो, अहिले मान्छेले कहाँ मान्छ र त्यो? धर्मनिरपेक्ष भएपछि त त्यो आकलन त गयो होइन। अब त्यो यस्ता मिथ्या खबर पहिला थियो कि राजाको पालामा राजतन्त्र
अब अलिकति डाक्टर साहब तपाईँ ठ्याक्कै आइपुग्नु भयो, अन्यथा नलिनु होला होइन। यही तपाईँको जस्तै अभिव्यक्ति केही समय अगाडिदेखि आङकाजी शेर्पा यहाँले चिन्नुहुन्छ, उहाँले पनि यही खालको अभिव्यक्ति, कतै आङकाजी शेर्पा र तपाईँको मिल्यो महत्त्वमा यही खालको अभिव्यक्ति दिनुभएको होइन?
चिन्छु होइन, मेरो दाजु हुनुहुन्छ उहाँ, हामी सँगसँगै कति कार्यक्रम पनि हामी सँगै बस्छौँ।
आङकाजी शेर्पा तपाईँको दाजु।
झुट कुरा बोलेर मान्छे ठग्न पाइँदैन नि हजुर।
यसको प्रमाण दिनु त मलाई, यसको प्रमाण तपाईँ दिनुहोस्। तपाईँ वैदिक हो कि होइन? वैदिक हो नि तपाईँ, तपाईँ हिन्दू त होइन नि।
होइन, म सनातनी।
हो वास्तव भन्नु नि त, अनि हिन्दू भयो त त्यो भन्नु तपाईँलाई के अप्ठ्यारो भयो? म सनातन, यसो धर्म सनातन हो, बुद्ध नै सनातन, बुद्ध नै सनातन, सनातन नै बुद्ध।
हो। बुद्ध।
यो देश बुद्ध राष्ट्र हुनुपर्छ, राष्ट्रिय धर्म बुद्ध हुनुपर्छ, अनि यो राष्ट्रिय भाषा नेवार भाषा हुनुपर्छ। किन थाहा छ?
तर त्यो हुँदाखेरि त
होइन मेरो कुरा बुझ्नु न, कुरा त बुझ्नुहोस् पहिला। अरूले किन विरोध गर्ने? भारतबाट यहाँ आएर काठमाडौँमा बसेर नेपाल लुटेर विरोध गर्न पाइन्छ? तपाईँ हिन्दूको चाहिँ कहाँनिर प्रमाण देखाउनुहुन्छ त मलाई? र प्रमाण देखाउनु न त ल, सक्नुहुन्छ?
अनि हिन्दूको त कुनै पनि प्रमाणै छैन भनेर भनिएको छ।
अनि
तर तिनै सङ्घ सङ्गठन खोल्नेहरू फेरि माइतीघर मण्डलामा यो खालको प्रदर्शन गर्छन् कि।
तपाईँको धर्म मान्ने मान्छे तरबार लिएर हिँड्छ, धर्म मान्ने मान्छेले मान्छे ठग्छ कथा भनेर
डाक्टर साहब ठ्याक्कै आइपुग्नु भयो। यहाँ त कथा वाचन गर्ने गुरुहरूले तपाईँले देख्नुभयो होला नि केही समय अगाडि तरबार लिएर हातमा चाहिँ ढुङ्गा खुकुरी बोकेर हिँडेको तपाईँ भिडियो देख्नु भएको छ नि तपाईँले?
तरबार लिएर हिँड्छ। अनि धर्म गर्ने मान्छेले राजनीति गर्छ। धर्म गर्ने मान्छे त सब सिधा एउटै कुरा, मानवको भावना बुझ्छ, ऊ आफ्नो आनन्द जीवन बिताउँछ होइन। यता चाहिँ स्वास्नी राखेर महलमा बस्ने, अनि उता चाहिँ कथा वाचन गर्ने पाइँदैन।
तिन त्यसैको लागि चाहिँ श्रृङ्गार सामग्री किन्नलाई कथा वाचनबाट चाहिँ दैनिक चाहिँ तपाईँको लाखौँ लाख दिनुपर्छ भनेर बार्गेनिङ गर्छन्।
त्यो दिनुपर्छ भने तपाईँको गुरु भेटी भने कति हो थाहा छ? तपाईँको उमेर 60 वर्ष छ भने 5 रुपियाँ बेसी 65 रुपियाँ, त्यति मात्रै लिन पाइँदैन।
त्यति मात्रै, त्यहाँभन्दा बढी लिनु पाइँदैन।
अरू त त्यहाँ अब भएको अब कति मान्छेले फलफुल सलफुल के के चलाउँछन् त्यो आफ्नो हो। ऊ त धर्मादी मान्छे होइन, उसलाई त त्यो त मतलबै हुँदैन नि धर्म मान्ने मान्छेलाई।
अब अर्को एउटा महत्त्वपूर्ण महिना पनि हो अलिकति। हुन त जुन हामीले सनातनी भनेर भनिरहेका छौँ, तर अधिकांश यी सङ्घ सङ्गठनको कारणले गर्दाखेरि हिन्दूहरूको विशेष भनेर बोलिएको छ। अहिले प्रचारबाजी धेरै हुने गर्दछ होइन। पशुपति परिसर क्षेत्रतिर यी महायज्ञ,
पशुपति परिसर हिन्दू होइन नि,
पशुपति परिसरको क्षेत्र हिन्दू होइन सर, के भन्दै हुनुहुन्छ तपाईँ?
होइन नि, बुद्ध विहार हो त्यो।
पशुपति क्षेत्र, पशुपति परिसर क्षेत्र हिन्दू होइन?
न हो, बुद्ध विहार हो, बुद्ध विहार हो। तपाईँ हेर्दा हुन्छ नि, नेपालको नाम रहेको नेवारी भाषाको लिपि लगेर अनि त्यो भाषा राष्ट्रिय भाषा कि नेपाली भाषा चाहिँ राष्ट्रिय भाषा हो? हजुर, युएनमा त नेवारको कुमारी घरको भाषा छ नि, नेवारको लिपि लगेको छ नि।
अहिले पनि नेपालका कतिपय
नेवारी भाषा चाहिँ राष्ट्रिय भाषा हो, गएर हेर्दा भयो त युएनमा।
अहिले होइन, यहीँ नेपालमा पनि कतिपय एफएम स्टेसनहरूमा पनि नेपाल भाषामा समाचार भनेर नेवारी भाषाको समाचार नै बज्छ नि अहिले पनि।
समाचार भन्दा पनि यहाँ पर्सि तिहार आउँछ, तिहारमा गोरु तिहार हुन्छ हो, त्यो दिनमा नेपाल सम्बत भनेर मनाइन्छ। त्यो तपाईँ हामी सबैको राष्ट्रिय सम्बत हो, बुझ्नुभयो?
हो, नेपाल सम्म विशेष गरेर त्यो चाहिँ सबैको हो।
त्यो चाहिँ हो, सबै नेपालीको हो, बुझ्नुभयो?
तर भनेपछि त यो
नेपाल सम्बत भनेर नेवारी भाषामा भनिन्छ है। त्यो चाहिँ नेवारको पनि खास एउटा महर्जनको मात्रै देखियो क्या, त्यो त्यस्तो होइन नि
त्यहाँभित्र पनि विभेद छ भनेपछि होइन त?
हो।
त्यहाँ पनि
हो, त्यो सबै हामी नेपालीले मनाउनु पर्ने है, नेपाल सम्बत भन्ने नै हो।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको पशुपति क्षेत्र परिसरलाई कुनै पनि एउटा धर्मावलम्बीले क्याप्चर गरेर त्यो बुद्ध विहार हो।
त्यो बुद्ध विहार हो, तपाईँ हेर्दा हुन्छ इतिहास।
तर तपाईँलाई अलिकति यसमा पनि गाली आउँछ डाक्टर साहब।
त्यो जेसुकै आओस् कसले के भन्छ उसको हिसाबले भन्छ नि, उसको कुरा म सुन्दिनँ नि हजुर। मलाई तपाईँ मलाई सोध्न आएको, तपाईँले मलाई सोध्नुभयो, म त्यसको कुरा मैले भनिदिएँ। कसले के भन्छ भने त्यसले म जान्न नि।
होइन, तपाईँले दिएको कुराकानी त आम सर्वसाधारण र जो चाहिँ अनभिज्ञ छन् तिनीहरूको लागि पनि त यो म्यासेज हो नि फेरि।
होइन, त्यो उहाँहरूले कसरी बुझ्नुहुन्छ उहाँहरूको कुरा भयो। तर कुरा यसरी अन्तर्वार्ता दिँदा चेतनामूलक होइन, चेतनामूलक हुनुपर्छ, जे हो त्यो हुनुपर्छ होइन। त्यो फाल्टु कुरा गरेर हुँदैन नि। के नेपालको नाम रहेको चाहिँ तपाईँको यो नेपाली यो वेद लगाएर हो, यही लगेर नमिलेपछि अनि यो राजा महेन्द्रले यो बसन्तपुरमा कुमारी घरको नेवारी लिपि लगाएर अनि नेपाल नाम रहेको, नभए उही बेला गएको थियो। नेवारी भाषाको लिपि थिएन भने नेपाल उही बेलामा गएको थियो हजुर।
नेपाल सकिसकेको थियो।
सकिसकेको थियो उही बेलामा। यो यथार्थ कुरा हो।
कुन राजाको पालामा भन्नुभयो?
महेन्द्र हो,
राजा महेन्द्रको पालामा। भनेपछि यो नेपाल नाम रहनको लागि चाहिँ राजा महेन्द्रको सबैभन्दा ठुलो भूमिका रह्यो।
राजा महेन्द्रले निकै मेहनत गरेको छ, भूमिका छ।
उनीको चाहिँ स्मरण गर्नुपर्छ।
हो, गर्नै पर्यो।
भनेपछि यो पछिल्लो समयमा जुन धार्मिक कोलाहल चलिरहेको छ नि, यो सबै बेकारको रहेछ नि त, अर्थहीन।
यी बेकार हुन्, अर्थहीन, अर्थहीन।
जुन जुन समुदायहरूले किचलो निकालिरहेका छन् यिनीहरूले वास्तविकता बुझ्दै नबुझी
नि सर, जुन चिजको प्रमाणै छैन त्यो चिज गरेर होला त। यस्तो गाउने हो भने त मैले आउन कृष्ण बसन पिँढीमा, आउन कृष्ण बसन पिँढीमा, रुँदा रुँदै दिन गयो छिडीमा, आउन कृष्ण बसन पिँढीमा, रुँदा रुँदै दिन गयो छिडीमा, आउन राधा फुलमाला उन, आउनै राधा फुलमाला उन, वृन्दावनको बाँसुरी धुन सुन, वृन्दावनको बाँसुरी धुन सुन, वृन्दावनको बाँसुरी धुन सुन, राधे राधे कृष्ण कृष्ण भन्यो, जय हो भन्यो होइन।
जय हो भन्न पनि मिल्यो त्यो, होइन र?
अनि भन्यो होइन, टक्क ब्यासमा बस्यो या फेटा नि बान्यो होइन। अनि
चन्दन पाइहाल्छ।
त्यहाँबाट के भन्ने थाहा छ? राधे राधे कृष्ण कृष्ण हे कृष्ण, अब हामी मानव जातिहरू होइन, मानव जातिहरू सभ्यता संस्कारमा बस्ने एउटा यी पुराणहरू हुन्, यी महाभारतहरू हुन् होइन। यसमा यस्तो लेखिएको छ, यसमा यस्तो लेखिएको छ भन्यो। अनि राधे राधे भन्यो। त्यसरी मान्छे ठगेर ठगिने मान्छे पनि स्वार्थी छ। त्यो त्यहाँ भजन कीर्तन गाउने अनि त्यहाँ जुन सुन्न जान्छ नि, कथा सुन्न जान्छ नि, त्यो पनि स्वार्थी भएर गएको होइन। त्यो भन्ने त महास्वार्थी भइहाल्यो है, भन्ने त महास्वार्थी भइहाल्यो। त्यहाँ पनि स्वार्थ छ।
उसकोमा त त्यहाँ त ठुलै ठुलो ठुलै स्वार्थ छ।
स्वार्थ नभए त दिनको 4 लाख माग्छ, दिनको 4 लाख माग्छ।
माग्दैन।
अनि यसरी माग्यो भनेर आउँछ है त्यो मिडियातिर होइन। यसो हुँदा तपाईँ असल कर्म गर्नुहोस्, तपाईँ असल मान्छे बन्नुहुन्छ। असल कर्म गर्नुहोस्, असल मान्छे बन्नुहुन्छ होइन, सफल जो पनि हुन्छ।
अब यसको मतलब तपाईँको भनाइअनुसार र तपाईँले जुन चाहिँ यहाँ चित्रण गर्नुभयो होइन, तपाईँको अध्ययन अनुसार त यहाँ पछिल्लो समयमा धर्मगुरु एउटा कथा वाचन गर्दैमा होइन, एउटा बाचिका बन्दैमा ऊ पनि बाचिका धर्मगुरु नै भनिबस्नु आवश्यक त होइन रहेछ नि त।
होइन नि हजुर, होइन नि, होइन नि। अब तपाईँलाई कतिको चित्त बुझ्ला होइन। हिजो चाहिँ तपाईँको यस्तै यो सबै जातिमा छ क्या यो विकृति, सबै धर्ममा विकृति छ क्या, सबै धर्ममा विकृति, सबै जात जातिमा विकृति, मै ठुलो होइन, मै सम्पन्न म भन्ने छ नि। यो चाहिँ तपाईँको युरोप कन्ट्रीले समाजलाई सुधार गर्यो, हामी नेपालमा समाज सुधार गर्न सकेनौँ है।
अनि यहीँ किचलो गरेर
अनि यहीँ किचलो गरेर है, अनि हामी चाहिँ रुमलिरहेका छौँ।
रुमल्लिरहेका छौँ। पक्कै पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो डाक्टर साहब, यहाँलाई विशेष धन्यवाद।
हस्, यहाँले पनि मलाई अवसर दिनुभएकोमा होइन, यहाँप्रति पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्।